आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, राज संस्था र हिन्दू अधिराज्य फर्काउने भन्दै आन्दोलन गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले आफै आन्तरिक किचलोमा फसेको छ र केन्द्रीय समितिको बैठक समेत एक महिना पर बस्ने गरी सारेको छ। पार्टीका महासचिव धवल शमशेर राणासँग मनमुटाव बढ्दै गएपछि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष तथा अहिलेका राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापासँग उठबस गर्न थाल्नु भएको दृश्यहरू देखिन थालेका छन्। आज मैले राप्रपा फुट्न लागेको कि अब जुट्ने तयारीमा हो त भनेर जान्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी कार्य सम्पादन समिति सदस्य कर्णबहादुर शाही। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
जात्रा देखाइरहनु भएको छ है तपाईँहरूले। एकातिर भन्नुहुन्छ राजा ल्याउने हो, हिन्दू राज्य ल्याउने हो भनेर जनतालाई, अर्कोतिर आफै मिल्न नसकेर मारामार छ, केन्द्रीय समिति बैठक बस्न सक्नु भएको छैन, दुई चार दिन त सार्ने होइन, एक महिना सार्नु भएको छ नि त होइन?
अब यस एक महिना त सर्दैन होला, किन भन्दाखेरि यो कार्य समिति गएको महाधिवेशनबाट बनिसकेपछि यसको कार्यकाल मङ्सिर 15 गते सकिने भएको हुनाले सम्भवतः त्यो डेटमा हेरफेर हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा होइन, त्यो भनियो, तर अब त्यो फेरि हाम्रो अग्रज नेताहरू, पूर्व अध्यक्षज्यूहरू, अध्यक्षहरू बसेर त्यसलाई चाहिँ पुनर्विचार गर्नुहुन्छ होला।
भनिएको त 25 तिर छ नि त।
तपाईँले भनेको प्रश्नमा अलिकति म जान चाहन्छु। अब यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा पछि हामी एकीकरण गर्ने बेलामा, जोडिने बेलामा के हो त भन्दाखेरि राप्रपाको सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले चाहिँ के चाहिँ बुझेर हामी यो अभियान अथवा यो सङ्गठनमा लागेको हो भने यसको फन्डामेन्टल इसेन्स भनेको डेमोक्रेटिक एउटा चाहिँ फ्रेममा अगाडि चल्ने एउटा सङ्गठन हो। र साथसाथै अब देशको एउटा चाहिँ अहिलेको यो जुन हाम्रो धर्म संस्कृति परम्परा जुन एउटा उन्नत र यो एउटा भनौँ न एउटा हाम्रो चाहिँ के भन्दाखेरि ऐतिहासिक किसिमको जुन हाम्रो पहिचान छ विश्वमा, त्यसलाई अक्षुण्ण राखेर एउटा चाहिँ नरम परम्परावादी सम्वर्धनवादी शक्ति बनाउने भन्ने र डेमोक्रेटिक फ्रेममा अगाडि बढाउने भनिसकेपछि डेफिनेटली डिफरेन्स अफ ओपिनियन, फरक कुराहरू पार्टीभित्र आउनु, छलफल हुनु, सतहमा आउनु र यसमा चाहिँ आफ्ना भनाइहरू, आफ्ना धारणाहरू, फरक मतहरू राख्नु गर्नु भनेको त्यसलाई चाहिँ पार्टीको विकनेस अथवा कमजोरीको रूपमा छिन्नभिन्न हुन लाग्यो, शक्ति कमजोर भयो भन्ने भन्दा पनि यसलाई लिडरसिपले म्यानेज गरेर डिफरेन्स अफ ओपिनियनलाई म्यानेज गरेर जान सक्नु नै नेतृत्व हो। र होइन, तर होइन बैठक
होला, तर तपाईँको बैठकै बस्न सकेका छैन क्या, स्वीकार्नु न तपाईँ बैठक मागिरहनु भएको छ, अध्यक्षज्यू बैठकबाट भागिरहनु भएको छ।
होइन, अब बैठक मात्रै होइन, म यहाँलाई कसरी पनि जोड्छु भने यो बिचमा एउटा ग्लोबल के अरे तपाईँको ब्रान्ड बनेको जेन्जी नेपालमा आन्दोलन भयो।
भयो।
नेपालमा आन्दोलन भइसकेपछि यत्रो भनौँ न 6743वटा वडा, 753वटा पालिकामा एट अ टाइम त्यत्रो विध्वंस भयो, डेमोन्स्ट्रेसन भयो। भइसकेपछि राउन्ड the clock यो आन्दोलनको पृष्ठभूमि हजुरले हेर्नुभयो भने चैत्र 15 गते यही तिनकुनेमा भएको घटना र जेठ 15 गतेदेखि हप्ता दिनको हाम्रो आन्दोलनको जुन पृष्ठभूमि यहाँले हेर्नुभयो भने हाम्रो सङ्गठनै कस्तो भने यो व्यवस्था आइसकेपछि यो देशलाई भड्खालोमा फाल्छ भनिकन होइन, हामीले आफ्नो एजेन्डालाई राखेर अगाडि बढाएर सङ्घर्षलाई पनि अगाडि बढाउने र संवैधानिक अधिकारलाई पनि प्रयोग गरेर अगाडि बढ्ने भनिसकेपछि आन्दोलनमा जेठ 15 के अरे चैत्र 15 र जेठ 15 गतेको डेमोन्स्ट्रेसन पछि जनताहरू त तयार भएको, रुष्ट भएको अथवा अहिलेको राज्य सत्ताको अकर्मण्यतालाई एउटा चाहिँ के त भन्दाखेरि तपाईँको चाहिँ त्यसलाई साथ दिने
सोझै भनौँ न, राप्रपाले त्यो जनताको असन्तुष्टि क्यास गर्न सकेन।
होइन।
सोझै त्यो हो तपाईँहरूको निष्कर्ष, त्यो हो।
यो यसलाई त्यसरी पनि हेर्नु हुँदैन। राजनीति भनेको होइन, यसो भनौँ न, होइन, यसलाई यसको धरातल होइन, यसको पूर्वाधार, यसको धरातल तपाईँको के हो भन्दाखेरि रियलमा आन्दोलनबाट परिवर्तनमुखी जनताले वास्तवमा के हो त भन्दा राप्रपाको पहलमा भएको हुनाले मैले के भन्छु भन्दाखेरि माने पनि नमाने पनि त्यो पृष्ठभूमि त राप्रपाले तयार गरेको हो नि त, त्यो सङ्घर्षले तयार गरेको हो नि त, त्यसले चाहिँ मुखरित गर्यो नि त।
तपाईँहरूका हातबाट आन्दोलन अरूले लग्यो भनौँ न, तपाईँहरूका हातबाट आन्दोलन खोसेर अरूले लगे, त्यसको दोष राजेन्द्र लिङ्गदेनले अध्यक्षले चाहिँ लिनु पर्यो भन्ने तपाईँको सोझो कुरा हो।
यी भएका जति पनि व्यथितिहरू छन् गभर्नेन्सको कुरामा, शासकीय स्वरूपको कुरामा, सबै कुरामा तपाईँको चाहिँ यो लेभलको तपाईँको चाहिँ के त भन्दाखेरि जनता देशभरि नै चलायमान हुने गरेर यत्रो चाहिँ सङ्गठन भएका, इतिहास भएका, आन्दोलन गरेका हाम्रो पृष्ठभूमि हेर्ने हो भने चाहे 46 सालको, म त्रिचन्द कलेजको स्टुडेन्ट, 46 सालको आन्दोलन म प्रत्यक्ष विटनेस छु, 62-63मा मैले देखेको छु। त्यो देख्दाखेरि के हो त भन्दा
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र बौद्धिक समुदायको नेता हो तपाईँ, होइन?
हो
तपाईँको पेसा व्यवसाय पनि शैक्षिक क्षेत्रसँग सम्बद्ध छ।
हो
खुलेर भनिदिनु न, राप्रपाले एउटा आन्दोलनको पृष्ठभूमि तयार पारेको थियो, राजा ल्याउन हिन्दू राज्य फर्काउने अवस्था सिर्जना भइसकेको थियो, पार्टी नेतृत्वले त्यसलाई क्यास गर्न सकेन र परिणाम नारायणहिटीमा राजा विराजमान भएर बस्ने अवस्थामा सिंहदरबार जलाउने अवस्था सिर्जना भयो भनेर भन्नुहोस् त।
होइन, वास्तवमा होइन, यसमा टुप्लुक्क राजालाई नारायणहिटीमा ल्याउने अनि राप्रपाको राज संस्था बनाउने, राष्ट्र प्रमुख बनाउने भन्ने हो भने त राप्रपाको एजेन्डै, त्यो एजेन्डामा अथवा त्यो महाअभियानमा हामी हुनुको कुनै अर्थै छैन। किन भन्दा अहिले हाम्रो सबैभन्दा ठुलो प्रयोग दुईटा हाम्रो राष्ट्रपतिदेखि तेस्रो राष्ट्रपतिमा आइपुग्दा पार्टीको क्याडरलाई जुन प्रक्रियाबाट राष्ट्रपति बनाइयो, राष्ट्र प्रमुख बनाइयो, होइन, अब त्यो चाहिँ त्यो भएको हुनाले सबैको एउटा साझा संस्थाको रूपमा
होइन, म त्यहाँ लान्छु, म त्यहाँ होइन, म त त्यो सन्दर्भमा तपाईँले अहिले राजा किन ल्याउन खोजेको भन्दा म खोज्छु, तपाईँको आन्तरिक कुरै चाहिँ पार्टीका अध्यक्षले त्यो कुरालाई क्यास गर्नु भएन, आन्दोलनको नेतृत्व लिनु भएन, आन्दोलनको नेतृत्व गर्न चाहनु भएन, सोझै भनौँ न, दुर्गा प्रसाईको सौता जस्तो भएर बस्नुभयो, सोझै भनौँ न।
होइन, अब त्यसलाई होइन यस्तो हो पार्टीको, होइन, अब यस्तो हो किन भन्दाखेरि होइन
धवल शमशेरहरू आन्दोलनमा सहभागी भइरहँदाहरू राप्रपा चाहिँ त्यसरी मन खोलेर दिल खोलेर सहभागी भएन भन्न खोजेको।
अब यस्तो हो किन भन्दाखेरि हामीले जहिले पनि तपाईँको चाहिँ राजनीति भनेको एउटा कस्तो भने we eagle eyes point of view भन्छ नि, माथिबाट चिल्ले सर र घुम्दाखेरि तपाईँको तलको डाइभर्सिटी, नेचुरल कुराहरू होइन, त्यसको चाहिँ एउटा एउटा चित्र तपाईँको चाहिँ एउटा नेचुरली कसरी तपाईँले बगेको खोला होइन, एउटा तपाईँको चाहिँ के भन्दाखेरि प्रकृति, मान्छे, यो सबै कुराहरू एउटा एउटा लेभलको देखिन्छ भने त्यही नजिकबाट vulture eyes point of view भन्छ नि, गिद्धले नजिकबाट हेर्दा सिन देखिन्छ नि। त्यो भएको हुनाले नेतृत्व चाहे राप्रपा होस्, चाहे भनौँ न यो देशलाई हाँक्छु, विशेष गरेर यो देशलाई बचाउँछु र जसरी यो विदेशीको चाहिँ अखाडा बन्न उन्मुख व्यवस्था र विदेशीको चाहिँ तपाईँको के त भन्दा लगानीमा र उहाँहरूको उसमा बनेको यो जुन व्यवस्था छ त्यसले देशलाई भड्खालोमा पार्छ भनेर यत्रो ठुलो अभियानमा लागेको नेतृत्व र सङ्गठनले सबैलाई समेट्न सक्नु, सबैलाई अगाडि बढाउनु सक्नुपर्छ भन्ने मेरो पनि राय हो।
म तपाईँले राजा तपाईँले ल्याउने, हिन्दू ल्याउने तपाईँको कुरा एजेन्डामा राजनीतिक एजेन्डा हो, राजनीतिक एजेन्डा बोक्न पाउनुहुन्छ तपाईँलाई।
अब त्यसमा म के जोड्नु
अहिले आउँछु अहिले। अब राप्रपा चाहिँ के विभाजनको सङ्घारमा हो, उफ्रेको त्यता हो,
होइन, त्यसरी त भन्न मिलेन। किन भन्दाखेरि महाधिवेशन मङ्सिरको 15 गते यो कार्य समितिको चाहिँ पदावधि सकिँदैछ।
सकिँदैछ।
अब महाधिवेशन तोक्ने भनेर केन्द्रीय समितिको बैठक बस्ने भनेको हो होइन। अब त्यो बैठक पोस्टपोन गर्ने भन्ने कुरामा मलाई जहाँसम्म लाग्छ अग्रज नेताहरूले केही पहल गर्नुभएको छ, विशेष गरेर पूर्व अध्यक्षज्यूहरू।
अनि बैठकै बस्न त सकेन नि। मङ्सिर 15मा महाधिवेशन तपाईँको म्याद सकिँदैछ, सुन्नु न सुन्नु सुन्नु सुन्नु, मङ्सिर 15मा म्याद सकिँदैछ, तपाईँको म्याद थप्न बस्ने बैठक चाहिँ 25 गते आयोजना गरिएको
होइन, बैठक त बस्नु पर्यो नि, रनिङ अवे तपाईँलाई भनौँ न, म अब तपाईँ हो होइन, 25 गते त सम्भव नै हुँदैन। किन भन्दा हाम्रो भ्यालिडिटी यसको पनि त एउटा लेजिटिमेट कुरा त हुन्छ होइन।
होइन। आएको कुरा त्यही होइन बाहिर
बाहिर आयो तर अब त्यसलाई त संशोधन पनि त हुन्छ नि त होइन। तपाईँले के चाहिँ बुझ्नु पर्यो भने
होइन, अध्यक्षको नियत त महाधिवेशन नगर्ने त के सुन्नु न सुन्नु, तपाईँले महाधिवेशन मागे हो
मैले महाधिवेशन, मैले यहाँलाई भने होइन, महाधिवेशन हो नि, किन महाधिवेशन सुन्नुहोस् है, मैले के
तपाईँहरू ए भनेपछि अहिले चाहिँ नि केपी ओलीको महाधिवेशन गर्न लाग्नु भएको छ 27देखि, उहाँले त एक वर्ष अगाडि नै सारेर गर्न लाग्नुभयो, काङ्ग्रेसमा हुन नसकेर जात्रै देखाइरहेछ भनेपछि तपाईँहरूमा पनि यो बाहिर नदे।
होइन, अब राप्रपाको त तपाईँको नयाँ नेतृत्वदेखि लिएर विगत केलाएर हेर्नुहुन्छ भने एक किसिमको पुस्तान्तरणदेखि लिएर सबैमा महाधिवेशन गर्ने भन्ने कुरा त यसको त एउटा लेजिटिमेट एउटा कुरा हो नि त। त्यो भएको हुनाले मैले के भन्छु भने म केन्द्रमा भएको नाताले running away from the problem is not a solution भन्छ कि अङ्ग्रेजीमा, you got to face the problem भन्छ।
तर अहिलेसम्म तपाईँहरूले तयारी त केही गर्नु भएको
भनेको महाधिवेशन भनेको हाम्रो यी जे जति पनि डिस्प्युटहरू, डिफ्रेन्सेसहरू आएका छन्, महाधिवेशनै यस्तो कडी हो जसले हाम्रो सङ्गठनलाई फेरि पुनर्जीवन दिएर हामीले पूर्वाधार, हामीले धरातल बनाएको हाम्रो चाहिँ सङ्घर्षको चाहिँ कारणले यो जुन मुलुकमा अहिले भनौँ न परिवर्तनमुखी जनताहरूले जुन प्रदर्शन गरेर एउटा यो व्यवस्थाको चाहिँ के त भन्दाखेरि व्यवस्थाप्रतिको असन्तुष्टिलाई जसरी प्रकट गरेका छन्, अब यो राप्रपाले त्यो कुरालाई समेटेर यहाँले जुन भन्नुभयो विभिन्न पक्षहरू छन्, विभिन्न धार्मिक होइन राज संस्थासँग जोडिएका सङ्घ सङ्गठनहरू छन्, सङ्घर्ष यो 62-63 पछि लगातार उहाँहरूले आफ्नो चाहिँ अभियानको रूपमा सङ्गठनको रूपमा अगाडि बढाइराख्नु भएको छ भनिसकेपछि राप्रपा जस्तो जसको 753वटा पालिकामा नेटवर्क छ, एउटा चाहिँ राष्ट्रिय शक्तिको रूपमा सङ्गठन छ भनेपछि यो सङ्गठनले के त भन्दा त्यो सबैलाई समेटेर अगाडि बढ्नुपर्ने राष्ट्रिय आवश्यकता हो। त्यसको लागि चाहिँ नेतृत्व तयार हुनुपर्छ र मलाई जहाँसम्म लाग्छ नेतृत्व पनि यो महाधिवेशनले जुन म्यान्डेट दिन्छ त्यो कुरालाई अगाडि बढाएर, किन भन्दा अहिले पनि त तपाईँको यो हाम्रो देशको तपाईँको एउटा विडम्बना भन्नुहोस्, 46 सालपछि अथवा 7 सालपछि अथवा 70 सालपछि अथवा तपाईँले 62-63 पछिको तपाईँले हेर्नुभयो भने हाम्रो बुद्धि कहाँ पुगेन भनेर तपाईँले हेर्नुभयो भने आन्दोलन त गरेन, सङ्घर्ष त भयो, तर के हो त भन्दा त्यसको म्यानेजमेन्ट तपाईँको यो के पोस्ट कम्प्लिट के भन्छ तपाईँको चाहिँ म्यानेजमेन्टमा हामी जहिले पनि चुकेका छौँ। हामीसँग डे 1 डे 2 भन्ने त्यो खालको एउटा चाहिँ तपाईँ क्यालेन्डरै बनाउन सकेनौँ। आज जेनजीले जे भनेको छ, जे गरेको छ र हाम्रो चाहिँ व्यवस्थापकीय हिसाबले हाम्रो जुन मन्त्रीमण्डलमा आउनु भएको छ इन्टायरली पोलिटिकल कुरो छ। हेर्नुहोस्, अहिले देशले निकास पाउने भनेको हार्डकोर पोलिटिसियनले गर्ने काम छ। अब मन्त्रीमण्डलको गठन प्रक्रिया र सबै हेर्नुभयो भने हाम्रो अब टेक्नोक्राटहरू डे टु डे हेर्ने मान्छेहरू जस्तो एउटा चाहिँ तपाईँको त सेलिब्रेटी इमेज लिएर काम गरिराख्नु भएको छ। मेरो भनाइ के हो भने पोलिटिकल सल्युसन अहिलेको जुन चाहिँ के त भन्दाखेरि यो डिफङ्ग भएको संविधानलाई पुनर्जीवित गरेर यसलाई अगाडि बढाएर जाने होइन कि यसलाई अहिले जनताले जुन किसिमको यो बोझिलो सङ्गठन के अरे तपाईँको चाहिँ के अरे शासन व्यवस्था छ यसलाई तपाईँको देशलाई देशको माटो देशको अवस्था अनुसार परिवर्तन गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। र मलाई जहाँसम्म लाग्छ राप्रपाले यसमा हामीले चाहिँ छलफल गर्नुपर्ने अवस्था छ, किनभने हाम्रा बिचमा डिफ्रेन्सेस छन्।
होइन, अब म लाग्छु तपाईँलाई अझ तपाईँ पार्टी तपाईँको अहिले त्यहाँ आउँछु म। तपाईँ पार्टीकै आन्तरिकमा महाधिवेशन चाहिँ कहिले हुन्छ? तपाईँ
महाधिवेशनमा त टाइममै हुनुपर्छ, किन भन्दाखेरि टाइममा तपाईँको किन हो यो त पुनर्जीवन सङ्गठनलाई दिने कुरा पनि हो होइन, किन र
टाइम भनेको त छैन तपाईँसँग, छैन त अब त तपाईँ र मैले कुरा गर्दा अब तिन साता मात्रै छ।
होइन 3-7 यस्तो हुन्छ नि त। अब तपाईँको आवश्यकता अनुसार फास्ट ट्र्याकमा पनि जानुपर्ने अवस्था हुनसक्छ, किन भन्दा देशभरि नेटवर्क छँदैछ बिचमा
अनि अहिलेसम्म चाहिँ तपाईँहरू कानमा तेल हालेर बस्नु भएको थियो
होइन, तेल हालेर भन्दा पनि अब छलफल आन्तरिक रूपमा त भइ पनि राख्या हो। अब तेल हालेर बस्ने कुरामा त यसको अकाउन्टेबिलिटी, यसको रेस्पोन्सिबिलिटी भनेको त अब नेतृत्वले यसलाई जवाबदेही हुनुपर्ने हुन्छ
अथवा राजेन्द्र लिङ्गदेन महाधिवेशन गर्ने कुरामा चाहिँ कानमा तेल हालेर बस्नु भएको थियो?
होइन। तर यो केन्द्रीय समितिको बैठकको एजेन्डाको रूपमा यो बैठक बसाउँदै गर्दा भनौँ न अफिसियली तपाईँको के अरे महाधिवेशनकै कुरालाई एजेन्डाको रूपमा राख्नुभएको हो। तर अब पोस्टपोन गर्ने भन्ने कुरा मैले सुनेको सूचना अनुसार
त तपाईँहरूको म्याद थप्ने म्याद होला नि त, विधानमा त्यस्तो फुँदो राख्नु भयो होला नि त होइन?
होइन, त्यो त भइहाल्छ नि, तपाईँको त्यो त ऊ म्यानेजमेन्ट त भइहाल्छ नि, अर्डिनेन्स तपाईँको भनौँ न 6 महिना यो भनेर त प्रत्येक सङ्गठनको एउटा ऊ त छँदैछ नि त्यो त
उहाँ अध्यक्ष त्यसमा टेक्न खोजिरहनु भएको छ।
होइन। त्यो त म बुझ्दिनँ उहाँको कुरा होइन, किन भन्दा अध्यक्षज्यूले मिटिङमै भन्नु होला त्यो। तर महाधिवेशन एउटा एजेन्डा
तपाईँको अध्यक्ष भेट्न भएको चाहिँ कति भयो?
भइसक्यो, धेरै भयो। अब कार्य सम्पादन समितिको बैठक यो जेनजीको आन्दोलनपछि बसेको बैठकमा भेट भयो हो, त्यसपछि संवाद भएको छैन।
त्यसको संवाद छैन। तपाईँलाई महासचिव पक्षधर भन्नुहुन्छ उहाँले जस्तो छ है, धवल शमशेर राणा पक्षधर
अब त्यो त्यसरी भन्ने भन्दा पनि सङ्गठनलाई एउटा भनौँ न सुरुदेखिको मेरो अडान के हो भन्दाखेरि यो चाहिँ विभिन्न तपाईँको सङ्घर्षमा रहेका पक्षहरूसँग सहकार्य गरेर नेतृत्व चाहिँ राप्रपाले लिनुपर्छ भन्ने मेरो वान लाइन तपाईँको स्टेटमेन्ट सुरुदेखि हो, लिड राप्रपाले गर्नुपर्छ भन्ने
भनेपछि लिड राप्रपाले गर्नुपर्छ भनेर दुर्गा प्रसाईलाई समेत ल्याएर हाम्रै छातामा हाल्नुपर्छ भन्ने तपाईँहरूको कुरा हो।
होइन। त्यसरी पनि भन्न मिल्दैन, किन भन्दा उहाँहरूको पनि त आफ्नो एउटा आइडेन्टिटी छ, एक किसिमको रिकग्निसन उहाँहरूले गर्नुभएको छ। तर सहकार्यका त विभिन्न मोडालिटीहरू हुन्छन् नि त, उहाँहरूको अस्तित्वलाई पनि त जस्तो यही कुरा गर्नुहोस् न, यही तपाईँको तिनकुनेमा घटना हुँदाखेरि उहाँले गरेको कार्यक्रममा हामी सहभागी भएकै हो नि।
अनि अध्यक्ष किन चाहनु भएको
दुर्गाजीको कन्ट्रिब्युसन यो आन्दोलनलाई अथवा यो तपाईँको अभियानलाई गरेको कुरालाई पनि त नजरअन्दाज गर्न सकिन्न नि होइन। त्यस्तै गरेर अरू पनि छन्।
लाग्दैन? अब राप्रपाको स्पेस चाहिँ दुर्गा प्रसाईले लिँदैछन् भन्ने तपाईँलाई लागेको छैन?
त्यस्तो त मलाई लाग्दैन, किन भन्दाखेरि हो हामीले we got to join forces, हामीले जोड्नुपर्छ, हामी जोडिएर अगाडि बढ्नुपर्छ, एक्लै पुगिने यो गन्तव्य होइन। किन भन्दा यहाँ धेरै दलहरूले अथवा वैदेशिक हिसाबले सबै हिसाबले हाम्रो राजनीति जुन ठाउँमा छ त्यसको लागि चाहिँ धेरै ठुलो शक्ति चाहिन्छ, धेरै ठुलो, अघि मैले भने नि eagle eyes point of view चाहिन्छ। एकछिन तपाईँको तर्क वितर्क गरेर एकले अर्कालाई मुखको तितो फाल्ने भन्छ नि, त्यस्तो कुरा गरेर यो एजेन्डाले चाहिँ तपाईँको चाहिँ ऊ पाउँदैन, जस्टिस पाउँदैन। त्यो भएको हुनाले हामीले यदि के अरे उद्देश्य प्रमुख, हाम्रो चाहिँ एजेन्डा प्रमुख हो भने
अब के अब तपाईँलाई म एउटा निवेदन गरौँ कि तपाईँको पार्टी अध्यक्ष महामन्त्रीलाई मिलाउनुभन्दा कमल थापाहरूसँग उठबस गर्न रुचाइरहनु भएको देखिन्छ।
होइन, त्यसरी त्यसलाई त्यो रूपमा पनि हेर्नु हुँदैन। किनभने एउटा पार्टी अध्यक्षले अर्को पार्टी अध्यक्ष र समानान्तर रूपमा एउटा भनौँ न उही विचार बोकेको हामी त पहिल्यैदेखि भन्थ्यौँ, अध्यक्षज्यूलाई मिटिङमै भनेको छु मैले त होइन, कि तपाईँको चाहिँ के भन्दाखेरि पहल त इनिसिएटिभ के भन्छ, मान्छे खेद्ने अगाडि लागेर पशु खेद्ने पछाडि लागेर भन्छ नि होइन। तपाईँ लिडरसिप लिइराख्नु भएको छ भने त अलिक अफेन्सिभ पनि हुनुपर्छ।
के राप्रपा
तपाईँले इनिसिएटिभ लिनु भनेको तपाईँले त म त के पनि भन्छु भने उहाँले त दुर्गा प्रसाईजीले यस्तो भन्यो उस्तो भन्यो भनेर त्यो पछि लाग्नुभन्दा होइन, दुर्गा प्रसाई जस्तालाई पनि कन्भिन्स गर्न सक्नुपर्ने हो नेतृत्वले। भोलि अर्को नेतृत्व आउला होइन। अब धवलजी आफै तपाईँको त्यो के अरे कमान्डर हुनुहुन्छ उसको के अरे जनआन्दोलन परिचालन समितिको, उहाँले त्यो इनिसिएटिभ लिनुपर्छ। हामीले त त्यो प्रत्येक भेटमा किन लिडरसिप त आखिरी उहाँकै हो नि,
तपाईँ अहिले राप्रपाभित्रको विवादको कित्तामा चाहिँ राजेन्द्र लिङ्गदेनभन्दा धवल शमशेरसँग नजिक हुनुहुन्छ।
त्यसरी त भन्न मिल्दैन। तर कस्तो भन्दाखेरि
एजेन्डा चाहिँ धवलसँग मिल्यो, एजेन्डा धवल शमशेरसँग मिल्यो,
बिचमा होइन, बिचमा जस्तो धवल शमशेर राजेन्द्र लिङ्गदेन एउटा कस्तो भन्दाखेरि तपाईँको यो विधान मैले हेर्दा र मैले पढ्दा मैले बुझेअनुसारको सामूहिक नेतृत्वमा जाने सङ्गठन हो र यसलाई हामीले भनौँ न एकदम अध्यक्षतात्मक तपाईँको चाहिँ भनौँ न एउटा हाम्रो मिनिमम डेमोक्रेटिक नर्म्सलाई नै नजरअन्दाज गरेर जान सक्ने अवस्था होइन। उहाँहरूको के अरे मिलोमतो भन्नुहोस् अथवा उहाँहरूको सोलिडारिटी, उहाँहरूको युनिटीमा गएको महाधिवेशनमा राजेन्द्रजीलाई अध्यक्ष बनाएर ल्याउनुमा अब धवलजीको पनि ठुलो भूमिका छ भन्ने कुरा हामी सबैले बुझेकै छौँ। पछिल्लो चरणमा जब उहाँलाई प्राणघाती तपाईँको रोग क्यान्सर लागेको बेला होइन, जुन कारवाही उहाँलाई गरियो सङ्गठन विभागमा, फेरि मैले बुझेको के हो भने म फेरि एउटै जिल्लावासी पनि हो धवल शमशेर, अनि उहाँले फेरि पछि गएर पछिल्लो उसमा चाहिँ पिएचडी गर्दाखेरि पनि यो स्थानीय निकायकै उसलाई आधार मानेर उहाँले पिएचडी गर्नुभएको छ र उहाँले त्यो कार्यक्रमलाई पनि अगाडि बढाइराखे, उहाँले कार्य सम्पादनमा भेटघाटमा भनिराख्नुहुन्थ्यो। त्यस्तो बेलामा उहाँ उपचारको बेलामा जुन किसिमको काम कारवाही बढाइयो, कारवाही बढाउँदाखेरि डेफिनेटली त्यो गलत हो भन्ने कुरामा म हिजो पनि हो आज पनि हो।
अमानवीय
र त्यसपछि त्यो जुन श्रृङ्खला, किन भन्दाखेरि नवराजजीलाई टोटल यो चाहिँ के आन्दोलनको कमान्ड संयोजक बनाइयो।
परिचालन समितिको संयोजक
मैले हेर्दा के हो भने हामी पनि यो व्यवस्था गलत छ, राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ भनेर सुरुदेखि लागेको मान्छे हो। त्यो लाग्दाखेरि तपाईँका सबले पहल गरे, विगतमा कमल थापाजी नेतृत्व हुँदा पनि पहल गर्नु भएको छ, सबै भएको छ, तर यो 52-53वटा सङ्गठनहरू 100 भन्दा बढी अभियानहरू कहिले पनि एक ठाउँमा बसेर होइन तपाईँको चाहिँ भ्यागुताको धार्नी पुर्याउने भन्छ नि, त्यो कहिले पनि हुन सकेन। कहिले पनि नहुन सकेको कुरा कम्तीमा नवराजजीको संयोजकत्वमा हुँदाखेरि हामी सबै हुन सक्ने कि हामी सडकमा त गयौँ नि, त्यो लेभलसम्म त गयौँ नि, कम्तीमा एउटा कमान्डमा त हामी गएको हुन्थ्यो।
हुन सक्ने थियो।
फेरि उहाँ he happens to be the member of हाम्रो के अरे उसको कार्य सम्पादन समितिको मेम्बर, त्यसको नेतृत्व त फेरि हाम्रो मूल नेतृत्व हो नि त। त्यस्तो सिनियर नेता जो आफैमा एउटा चाहिँ सम्मानित हुनुहुन्छ, एउटा यो आन्दोलनको अथवा यो अभियानको एउटा जाने बुझेको मान्छे हुनुहुन्छ, उहाँलाई बनाउँदाखेरि त म बनेको हामीले फिल गर्नुपर्ने पार्टीले। अब त्यसमा पनि हाम्रो बिचमा भएका डिफ्रेन्सेसका बारेमा छरप्रष्ट आएका छन्।
भनेपछि अध्यक्षज्यूले
मैले भन्न खोजेको कुरा के हो भने हो यस्ता कुराहरू जुन चाहिँ महाधिवेशन तपाईँको चाहिँ लगभग के अरे मङ्सिर 15 गते भन्ने हाम्रो छ होइन, महाधिवेशन यो साल गर्नुपर्छ भन्ने हिसाबले सङ्गठन अगाडि बढाएको छ, जिल्लालाई त्यो अनुसारको तालिका दिएको छ, जिल्ला वडादेखि तपाईँको चाहिँ कार्यक्रम अगाडि बढाएको पार्टीले सङ्गठनले यही बिचमा अनुशासनको नाममा जे जति कारवाहीहरू गरियो, मेरो भनाइ के हो भने त्यसपछि अध्यक्षज्यूले एकदम मिडियामै भनेको कुरा आएको कुरा के हो भने अब मलाई कसैले मन पराउनु हुन्न भने, मलाई कसैले भनौँ न मेरो शैलीप्रति कामप्रति डिफ्रेन्सेस हुनसक्छ, अब महाधिवेशन आउँदैछ, महाधिवेशनमा मलाई गरे भइगयो नि भनेर उहाँले भन्नुहुन्छ, त्यो कुरा त अरूलाई पनि लागु हुन्थ्यो होला नि त।
मेरो फरक हेर्ने हो, यो चाहिँ मैले ओपनली भन्न सक्छु।
भनेपछि यसो
उहाँले अध्यक्षज्यूले अथवा भनौँ न अहिले जुन किसिमको काम कारबाही महाधिवेशन उन्मुख सङ्गठनमा गर्नुभन्दा होइन ठिकै छ त, भोलिमा के अरे महाधिवेशनले त्यसलाई निरूपण गर्छ, हामी किन त्यो किन फरक मत त फरक मत भनेको त ब्युटी हो नि त। एउटा डेमोक्रेटिक सङ्गठनको फरक मत भनेको कुरा चाहिँ it's a beauty how you manage it. त्यसलाई म्यानेज गर्ने कुरामा जानुको सट्टा कारबाहीका श्रृङ्खलाले अलिकता के हो त भन्दाखेरि मेरो त्यसमा चाहिँ रिजर्भेसन हो, जुन कुरा मैले
भनेपछि राप्रपा योभन्दा धेरै शक्तिशाली बन्थ्यो। राजेन्द्र लिङ्गदेलको सङ्कुचित विचार उहाँले अपनाउनु भयो र आन्दोलन चाहिँ तितर बितर हुन पुग्यो।
त्यसरी त आरोप लगाउन्न होइन, किन भन्दा होइन यस्तो हो, दुई तिनवटा कुरा गर्छु म यसमा।
त्यसको मुख्य दोष राजेन्द्र लिङ्गदेन हो।
एउटा त तपाईँको जुन किसिमको जिरोमा एकजना सांसद भएको ठाउँमा त्यसलाई चाहिँ रिभाइज गरेर 43 जना प्रदेश र सङ्घ गरेर सङ्घमा 14 जना सांसद सहितको एउटा चाहिँ राष्ट्रिय पार्टी बन्ने कुरामा क्रेडिबिलिटी गोज टु लिडरसिप। लिडरसिपलाई हामीले चाहिँ के अरे त्यो दिन पाउनुहुन्छ, किन नपाउने, पाउनुहुन्छ।
त्यो जस राजेन्द्र लिङ्गदेनले पाउनुहुन्छ।
तर कहाँनिर हामी चाहिँ मिसगाइडेड भयौँ अथवा मिसलिड गरेर राखेका छौँ भने यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो राष्ट्रिय अध्यक्ष सबैको अध्यक्ष हो, त्यहाँ फरक मत राख्ने मान्छेको पनि अध्यक्ष हो, हिजो चुनावमा अर्को टिम भएर लड्नेहरूको पनि अध्यक्ष हो, सबैको अध्यक्ष हो मैले बुझेको। र त्यो मात्रै होइन, जुन अभियानमा हामी छौँ, जुन एजेन्डामा हामी अगाडि बढाइरहेका छौँ, यत्रो शक्तिसँग लड्नु छ भनिसकेपछि त्यसमा लाग्ने हाम्रो के अरे नाङ्ले झार गरेर बोल्ने दुर्गा प्रसाई पनि सँग पनि सहकार्य गर्नुपर्ने हाम्रो आवश्यकता छ, जुन हामीले तिन कुनेमा हामीले चाहिँ प्रयास गऱ्यौँ होइन। भनिसकेपछि त्यसको मेरो भनाइ के हो कहाँनिर हो भन्दाखेरि त्यो कुरामा हामी के गर्यौँ त भन्दाखेरि महाधिवेशनले दिएको क्लियर म्यान्डेट दुई तिनवटा कुरामा हामी चुकेका छौँ जस्तो मलाई लाग्छ। एउटा चाहिँ के हो क्लियर म्यान्डेट के थियो भने त्यतिखेरको उहाँ अध्यक्ष बन्दै गर्दाखेरिको तपाईँको यो स्टेटमेन्ट एउटा चाहिँ के थियो भन्दा न्यारेटिभ, कुनै पनि हिसाबमा हामी यो सरकार र यसको चलखेलमा नलाग्ने, यसले गर्दा पार्टी चाहिँ भड्खालोमा गयो। अब चाहिँ के हो त भन्दा हाम्रो लक्ष्य केन्द्रित हिन्दू राष्ट्र र यो के अरे अधिराज्य बनाउने भन्ने कुरामा हाम्रो केन्द्रित हुनुपर्छ र यो चाहिँ के त भन्दा सङ्घर्षको माध्यमबाट यसलाई गर्नुपर्छ र सरकारमा जाने कुरालाई गर्नुपर्छ भन्यो। अनि त्यो 14 जना 43 जनाको हुनासाथ प्रदेशदेखि सङ्घमा तपाईँको सरकारमा जाने कुरामा हामीले डिफ्रेन्सेस राखेको हो।
हामी सत्तामा लाग्नुभयो तपाईँ।
यो किनभने हाम्रो यो म्यान्डेट होइन, अहिले हामीले हतार नगरौँ। अब हामीले त्यहाँ साइन गऱ्यौँ, अब हामीले के साइन गऱ्यौँ भने गणतन्त्रको संस्थागत उ गर्नको लागि होइन भन्ने कुरामा पनि हामीले साइन गरेर त्यहाँ गइसकेपछि हाम्रो अब यो 44 दिनको कि 43 दिनको जुन मन्त्रीमण्डलको बसाइ छ होला गभर्नेन्सको रूपमा अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो जस्तो के अरे जलस्रोत मन्त्रालयमा वर्षौँदेखि अट्केको ठुला परियोजनाहरूलाई उहाँहरू निर्णय गरेर त्यसलाई अगाडि बढाउनु भयो भन्ने मेरा कतिपय साथीहरू एकदम गलत थियो।
एउटा गल्ती त्यहाँ गर्नुभयो, सत्तामा जाने गल्ती होइन, सिद्धान्त त सत्तामा जाने कुरो बेठिक भयो। ल
एउटा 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 पक्षमा त्यो थियो भने अर्को कस्तो भयो भन्दाखेरि हाम्रो चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ पार्टीलाई अगाडि बढाउने कुरामा जुन किसिमको चाहिँ अब के अरे धवलजीको जुन नाम हजुरले लिनुभएको छ उहाँलाई अथवा समग्र पार्टीलाई अगाडि बढाउने कुरामा के हो त भन्दाखेरि उहाँसँग मिटिङमा होला विवाद हुन्छ, सबै हुन्छ, एउटा निर्णय गर्ने प्रक्रियामा, टिम बनाउने प्रक्रियामा, अगाडि बढ्ने प्रक्रियामा अलिकता सहकार्य फरक राख्नेलाई त झन् अगाडि लग्नुपर्ने नि।
सहकार्य भएन, सहकार्य भएन उहाँले।
सहकार्य भयो, सहकार्य मात्रै भएन पछि त कारवाही गरियो, त्यस्तो संवेदनशील टाइममा कारवाही गर्यो होइन।
दुई दुई दुई
र अहिले के हो त भन्दा आन्दोलनको कमान्ड हाम्रो चाहिँ के अरे जसले लिनुभएको थियो होइन, त्यो आन्दोलन कमान्डलाई हामीले चाहिँ के त भन्दाखेरि
नवराज पार्टीले स्वीकार ओन लिएर पार्टी मेरै हो भन्न जानुपर्छ।
लिन सकेन, लिन त्यो एकदम होइन, त्यो लिएर जस्तो भनौँ न मेरै भनेर अगाडि बढ्नुपर्ने होइन, खुलस्त रूपमा अगाडि गर्ने भन्दा पनि त्यसलाई चाहिँ खुइल्याउने काममा अगाडि बढेको मैले देखेँ। त्यो चौथो कुरा, last but not the least, अहिले देशको यति ठुलो आन्दोलन भयो होइन, यस्तो खालको चाहिँ जनधनको क्षति भयो, सबै भयो, तपाईँको चाहिँ नाम छैन भने पनि दुर्नाम भन्छ कि पोलिटिक्समा होइन। आज भनौँ न एमालेको अध्यक्ष अथवा चाहिँ गृहमन्त्री, हाम्रो नेपाली काङ्ग्रेसको गृहमन्त्री, उहाँहरूको बारेमा अब के अरे पुरा खोजी नीति थियो होइन, तपाईँको चाहिँ पुरा त्यो के भन्दा फेस गर्न सक्ने उहाँहरूको अवस्थै थिएन होइन, पुरा आर्मीको चाहिँ सेक्युरिटीमा आफ्नो अब उहाँहरूले बस्नुपर्ने बचाउनु पर्ने अवस्थामा उहाँहरू पुग्नुभयो। यो अवस्थामा एक्लो एउटा चाहिँ के अरे बालेन बालेन्द्र शाह भन्ने जुन तपाईँको मेयर हुनुहुन्छ, उहाँले चाहिँ के त भन्दाखेरि त्यो टोटल आन्दोलनमा आफ्ना आफ्ना कुराहरू उहाँले रातो दिन एउटा भनौँ न वार रुम जस्तो बनाएर जसरी उहाँले चाहिँ आफ्नो टिम परिचालन गरेर कुराहरू अगाडि बढाउनु भयो, पर्दा पछाडि अगाडि whatever you call it है, म त्यसमा धेरै जान चाहन्न, उहाँका बारेमा मेरा पनि केही रिजर्भेसनहरू छन्।
काठमाडौँ महानगरमा पर्दा पछाडिबाट
तर मैले के भन्न खोजेँ भने यस्तो बेलामा हामीले हाम्रो प्रेजेन्स, हाम्रा सिरिज अफ मिटिङ, हाम्रा बैठक, हाम्रो भेटघाट, हामीले त किन भन्दा आन्दोलन त हामीले चाहेकै हो नि, होइन।
त्यति बेला पार्टीले आफ्नो धारणा एक्सपोज गर्न सक्नुभएको थियो होइन जनतालाई, भन्नुहोस् उहाँलाई भने नेतृत्वका रूपमा उहाँ असफल हुनुभयो
अब अहिले त स्थिति के हो भने राष्ट्रिय राजनीतिमा होइन, राष्ट्रिय राजनीतिमा टोटल पार्टी परिचालन भएर यो आन्दोलनको उसमा कम्तीमा हाम्रो उपस्थिति होइन,
होइन। आन्दोलनपछि भनौँ न
आन्दोलनमा पनि हामीले बोल्नुपर्ने
उहाँले पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु भयो, तपाईँले जस दिनुभयो, त्यसपछि पार्टीमा सत्तामा लानुभयो, त्यहाँ जस दिनुभयो, पार्टीमा एकता कायम गर्न सक्नु भएन, त्यहाँ आन्दोलनको स्वामित्व लिन सक्नु भएन र जेनजी आन्दोलनपछि नेतृत्वका रूपमा पार्टीलाई एक्सपोज गर्न सक्नु भएन।
हो। त्यो भएको हुनाले मेरो के भन्दा मेरो हेर्ने भने के हो भन्दा अहिले त कस्तो भयो भन्दाखेरि राप्रपाको लागि आन्दोलन परिवर्तन त राप्रपा हो नि।
तपाईँको यी चारवटा कुरा भन्नुभयो उहाँलाई।
आज पोलिटिकल डोमेन तपाईँले हेर्नुभयो भने, राजनीतिक तपाईँको पक्ष हेर्नुभयो भने त राप्रपा कहाँ छ खोज्नुपर्ने अवस्था आयो नि त।
अरूले लागे भनौँ न,
म केन्द्रीय कार्य सम्पादनमा भएको होइन, अब प्रत्येक जति पनि डिसिजन तपाईँ हेर्नुहोस् न, अब अहिलेको प्रोएक्टिभ तपाईँको,
राजा ल्याउने भनेर हिँड्नु भएको, राजा पनि आएन, सिंहदरबार जल्दा पनि राजा आएन, सिंहदरबार जल्यो, सिंहदरबार जल्दा हिँड्नु पनि आएन, सिंहदरबार जल्यो, सिंहदरबार जल्दा संहिता पनि खारेज भएन, सिंहदरबार जल्यो, शासकीय स्वरूप पनि परिवर्तन भएन।
अनि अर्को तपाईँको हेर्नुहोस् न, यत्रो ठुलो यत्रो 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 ठुलो अलायन्सहरू बनिरहेको छ अहिले, विभिन्न पक्षमा राजनीतिक शक्ति विभक्त छ होइन, तपाईँको आफ्नो आफ्नो एउटा अलायन्स बनेर एक किसिमको चाहिँ ध्रुवीकरण हुँदैछ राजनीति।
भनेपछि तपाईँले त्यो गम्भीर कुरा राप्रपा कहाँ छ?
यो बेलामा राप्रपा मैले अघि भने नि अझ बढी अफेन्सिभ, अझ बढी प्रोएक्टिभ भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो भएको हुनाले महाधिवेशन जस्तो सर्वोच्च निकाय बस्नै पर्छ, यसले एउटा निकास दिनैपर्छ र साथसाथै के हो त भन्दाखेरि नेतृत्वले पनि यस्तो महत्त्वपूर्ण अपर्च्युनिटिजहरूलाई क्यास गर्नुपर्छ भन्ने मेरो आशय हो।
अब म तपाईँलाई लान्छु के राप्रपा राजा ल्याउनेहरू, पूर्व राप्रपाहरू, कमल थापाहरू एक हुन लाग्नु हुने अवस्था बन्दै गएको हो।
मेरो होइन, अब बेग्लै बेग्लै गएर त काहीँ पुगिन्न, हेर्नुहोस्, अलग अलग भएर एकले अर्कालाई हिलो छ्यापेर त तपाईँको चाहिँ यो एजेन्डा कमजोर बनाउने नै हो।
को हो त? के तपाईँहरूले अस्ति कमान्डर बनाएको नवराज सुवेदीकै नेतृत्वमा अब राप्रपा सबै पूर्व पञ्चहरू राप्रपा हिन्दूवादीहरूलाई एक बनाउन खोज्नु भएको हो तपाईँहरूले?
होइन। अब पूर्व पञ्च अथवा भनौँ न तपाईँको चाहिँ हिजोको त्यो लिगासीसँग मात्रै जोड्ने कुरो होइन। अब जेन्जी भन्ने जेन्जी पनि आएका छन्, जेन्जीमा पनि अहिले तपाईँको यो सङ्घीयता पक्षधर, सङ्घीयताको विपक्षमा भएका जेन्जीहरूको पनि ठुलो सङ्गठन बन्नेछ।
होइन, त्यो सहित भनेको जेनजीदेखि लिएर विपक्ष होइन, जेनजीदेखि पूर्व पञ्चसम्म समेट्न खोज्या हो तपाईँहरूले?
त्यो किन भन्दा त्यो त राष्ट्रिय आवश्यकता हो यदि यो देश बचाउने हो भने होइन।
को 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 अनुहार को हो तपाईँहरूको त्यसको लिड गर्ने अनुहार?
अब अनुहार
सारथी हुन्छ नि, सारथी तपाईँ हो, तपाईँ हो, तपाईँ हो, कर्णबहादुर शाहीजी हो
भने त तपाईँको महाधिवेशन जस्तो सर्वोच्च निकाय बस्दैछ, यो कुरा त तपाईँको के भने हाम्रो एउटा संस्थागत रूपमा त्यसले निकास दिने हो नि त, नेतृत्व त त्यहाँबाट आउने हो। त्यो भइसकेपछि मलाई जहाँसम्म लाग्छ महाधिवेशनले एउटा होइन हुनै पर्यो नि, त्यसको त कुनै विकल्पै छैन नि।
भयो भने भनेपछि अब
महाधिवेशन अहिले तपाईँले भनेको ल फरक मत राख्नेहरूका लागि पनि, अहिलेको अध्यक्षका लागि पनि, र अहिले जे पहल गर्न खोजिएको छ त्यो त हिजो एउटा फोटो के अरे राजेन्द्रजी र कमल थापाजी बसेको देखाइयो, अनि के धवलजी कमल थापाजी बस्नु भएको छैन होला त?
आयो
तपाईँ एज अ पोलिटिकल यत्रो एनालाइसिस लामो इतिहास भएको तपाईँ पनि राजनीतिकै मान्छे हो नि, तपाईँलाई थाहा छ नि कति सिरिजमा बस्नु भएको छ होला, तपाईँ कल्पना गर्नुहोस् न।
होइन, बस्नु भएको
त्यो भएको हुनाले धवलजीको सक्रियता पनि कायमै छ।
मलाई पनि केही सूचनाहरू छन्।
अब यसले अन्ततोगत्वा के हो त भन्दा राष्ट्रवादी शक्तिलाई
तपाईँहरूलाई यति चाहिँ भनिदिनु न, राप्रपा फुट्ने चाहिँ होइन, थप शक्तिशाली जुटेर आउँछ हो।
झन् जुटेर आउँछ। अर्को कुरा महाधिवेशनमा यसले झन् ठुलो एउटा टेवा, किन भन्दा यो सतहमा आएका छलफलहरूले त निरूपण हुने भयो नि त। तपाईँले रोग भनौँ, रोगलाई तपाईँले यसो छुमछुमाउनु भयो, लुकाउनु भयो भने त त्यो त झन् क्यान्सर भएर आउने भयो नि।
अब जे हुन्छ
त्यसलाई त छरपष्ट पार्नुभयो, त्यसलाई ट्रिटमेन्ट गर्नुभयो, अपरेसन गर्नुभयो, सबै गर्नुभयो भने ओभरवेलिङ भन्छ नि होइन। तपाईँले त्यो इन्जिनलाई पनि गर्नुपर्छ नि,
भनेपछि अहिले अब राप्रपामा ठुलो अपरेसन हुँदैछ, अहिले चाहिँ टेस्ट भन्छ नि होइन, अहिले टेस्ट गर्ने काम भन्छ।
त्यो आवश्यकता हो होइन। एजेन्डाहरू आए हो, कुराहरू यसो पक्षमा हुन्छ, विपक्षमा छन्
अब के छ राजाको चाहिँ इच्छा के छ त? तपाईँको पनि यसो दर्शन गर्नुहुन्छ होला।
होइन। अब यो अर्को कुरा पनि मैले भन्नु मैले भुलेँ, राजाले पनि अब हाम्रो यो एक्लै एक्लै दौडाइ, एक्लै एक्लै दौडाइ, एक्लै अर्कालाई झिलो छ्याप्ने, एक्लै अर्कालाई उछिन्ने होइन, जित्ने लडाइँमा जसलाई ल्याउन खोजेका छौँ ऊ पनि कन्भिन्स छैन होइन।
पूर्व राजा ज्ञानेन्द्र
मैले त भेटेको छैन है, तर अब हाउभाउ त्यस्तो लाग्छ कि मलाई, म गल्ती पनि हुन सक्छु। जसलाई यो देशको साझा संस्थाको रूपमा इस्टाब्लिस गर्नुपर्छ भने उहाँले पनि यसप्रति विश्वस्त हुनुहुन्न।
जनतासँग हामीले शासकीय स्वरूपको कुरा गऱ्यौँ, शासकीय स्वरूपमै हामीले चाहिँ के गरेका छौँ भने जुन एजेन्डा हामीले प्रस्तुत गरेका छौँ, के त्यो राप्रपाको एजेन्डा हो? राप्रपाको फन्डामेन्टल जुन प्रिएम्बल छ नि, यसको चाहिँ प्रस्तावना र यसको जुन फाउन्डेसन छ त्यसले स्वीकृत गर्छ प्रत्यक्ष कार्यकारिणी प्रमुख बन्ने कुरा र राज संस्था भन्ने कुरा। Does it match? संसारको कन्टेक्स्टमा प्रधानमन्त्री कार्यकारिणी भएको होइन हो। उहाँहरूले एउटा चुनावी एजेन्डाको रूपमा त्यो कुरा अगाडि सार्नुभयो योभन्दा अगाडिको चुनावमा राप्रपाले, त्यो म मान्छु।
राप्रपाले भनेपछि तपाईँ यो प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा होइन?
तर होइन, त्यो त ठ्याक्कै मलाई जहाँसम्म लाग्छ है, म यसमा बहस गर्न चाहन्छु, हजुरसँग समय कति छ। म के भन्न चाहन्छु भने यो चाहिँ कम्प्लिटली अगेन्स्ट अफ हाम्रो प्रिएम्बल, हाम्रो फन्डामेन्टल जुन इसेन्स हो नि राप्रपाको, त्यसको विरुद्धमा हो।
ए भनेपछि राजा भएको ठाउँमा प्रत्यक्ष कार्यकारी हुँदैन, सोझो कुरा यो होइन?
त्यो त सम्भावनै हुँदैन। किन भन्दा त दुई तिनवटा कारण छ, म दुई तिनवटा कारण होइन देशकै लागि भन्दैछु, होइन म देश, म तपाईँलाई दुईटा कुरा गर्छु म, होइन हो म तपाईँलाई भन्छु है, दुईटा कारणले।
भनेपछि राप्रपाले बोकेको अहिले कि राष्ट्र संस्था छोड, तपाईँले सोच्नु कि राष्ट्र संस्था छोड्नुहोस्, राष्ट्र संस्था फर्काउने कुरा छोड्नुहोस् कि चाहिँ प्रत्यक्षको छोड्नुहोस् है त।
एउटा त तपाईँको महाकाली सन्धि कोशीदेखि लिएर
कोशी गण्डक महाकाली
महागण्ड, यो तपाईँको सन्धि, सुगौली सन्धि सबै हामीले हेरौँ, हाम्रा बाइल्याट्रल मल्टिल्याट्रल कुराहरूमा विगतमा नेपालीहरू चुकेको धेरै छन्। त्यो मात्रै होइन, अहिले 753 6743 वडामा तपाईँले हेर्नुभयो भने अख्तियारमा 50-60 भन्दा बढी मुद्दाहरू पालिकाको कार्यकारी प्रमुख भएको नेपालीले उपयोग गरेका मान्छेहरूको मुद्दा छन् के। भनेपछि नेपाली कति चिप्लिन्छन् र त्यसलाई कन्ट्रोल मेकानिजम भएन भने, चेक एन्ड ब्यालेन्स भएन भने नेपालीहरूले के गर्न सक्छन्, त्यो कुरा एउटा पक्ष भयो भने। र के अरे अस्ति पनि त जेनजी आन्दोलनमा पर छेउमै तपाईँको चाहिँ सेनाहरू ल्याइसके भन्ने कुराहरू त तपाईँहरूकै मिडियाहरूमा सबमा मैले सुनिरहेका कुरा हो। भनिसकेपछि तपाईँको यस्तो भनरेबल बफर स्टेट र यत्रो पश्चिमाहरूको चाहिँ के अरे तपाईँको गिद्धे, अब त्यसलाई के दृष्टि भनौँ, त्यो भएको चाइना एउटा शक्तिशाली भएको र उसको पनि कन्सर्न भएको ठाउँमा तपाईँको प्रत्यक्ष कार्यकारिणी पनि हुने, राजालाई हामीले ल खोपीमा राख्ने राज संस्था कस्तो भन्दाखेरि तपाईँको चाहिँ के अरे संवैधानिक राज संस्था जुन भनिरहेछन् नि, संवैधानिक भनेर मात्रै होइन नि त, हामीले त एउटा साझा संस्था कुन रूपमा भनिरहेछौँ भने यसको धर्म, संस्कृति, भूगोल, त्यो कुरा
आउँछ आउँछ। तपाईँ सोझै के छ भने अब तपाईँलाई क्लियर गरिदिनुहोस्, राप्रपाले प्रत्यक्ष निर्वाचितको एजेन्डा छोड्नु पर्यो।
त्यो छोड्नुपर्छ। त्यो किन भन्दा त्यसले
राजा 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 पनि ल्याउने र त्यो पनि बोक्ने एजेन्डा चाहिँ राजनीतिक रूपमा न्यायपूर्ण हुँदैन।
होइन होइन त्यो हुँदै हुन्न। त्यो किन भन्दा साथीहरूले पपुलर एउटा एजेन्डामा जानेर एउटा चाहिँ के भन्दाखेरि हिजो एउटा चुनावको हत्कण्डाको रूपमा स्ट्राटेजिक मुभ हुनसक्छ
होइन, यसो भनौँ न, प्रत्यक्ष निर्वाचित बोक्नेहरू विदेशीका एजेन्डा बोक्छन्, राप्रपा पनि त्यही बोकिरहेको हो त, त्यसो भनिन्छ नि त। अहिले प्रत्यक्ष निर्वाचित बोक्नेहरू विदेशीका एजेन्डा बोक्छन्, राप्रपाले चाहिँ अहिले राप्रपाले नबुझेर बोक्छ भन्नु पर्यो।
होइन। त्यसरी कतिले अब बुझेर बोकेका छन्, कतिले नबुझेर बोकेका छन्। किन भन्दा नेपालकै कन्टेक्स्टमा मैले के बुझ्छु भन्दा प्रत्यक्ष कार्यकारिणी भनेको प्रमुख र राज संस्था भनेको त्यो घातक कुरा हो। आज तपाईँको ल भन्नु न, तपाईँ एउटा म भन्छु यत्रो तपाईँको चाहिँ अब तपाईँलाई म भन्छु, सुन्नुहोस् न, एउटा मात्रै उदाहरण।
भन्नु कि त
चैत्र 15 गते तिनकुनामा भएको घटनामा the arrogancy त्यतिखेरको प्रधानमन्त्री केपी ओली र गृहमन्त्रीले दिएको एरोगेन्सी त हामीले हेरेका छौँ नि। उहाँहरूले शक्ति पाउँदा कुन हदसम्म त्यो त त्यो अन्याय नै थियो नि। तपाईँको चाहिँ स्टेजमा बसेर राष्ट्रिय गान गाएर तपाईँको अनुमति लिएको कार्यक्रममा माथिबाट तपाईँको चाहिँ फालेर, अब मै अश्रु ग्यासले कति गाह्रो भयो मलाई होइन, अब त्यो अवस्थामा ल्याएर अनि त्यसलाई जस्टिफाई गर्दै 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 जेनजीसम्म पनि उहाँले पेलेकै हो है। तपाईँले भनेको कुरामा म के सहमत छु भने ल पार्लियामेन्टभित्र गएर अराजकता एनार्किजमको पक्षमा म छैन, तर कुरा के हो भने जेनजी एउटा ग्लोबल ब्रान्ड बनेको अवस्था, नेपालको 15-20 दिन एक महिना अगाडिदेखि नै पार्लियामेन्टलाई देखाएर आगो लगाएको इमेज एआई क्रिएटेड ऊ चाहिँ बनाएर उनीहरूले आन्दोलन त बढाएकै हुन् नि, त्यो त सबले हेरेका छन् नि। अब त्यो कन्टेक्स्टमा जसरी तपाईँको सडकमा हिँडेको मान्छेलाई माथिबाट गोली लागेको छ टाउकोमा होइन, र एरोगेन्सी जसरी देखाइराख्नु भएको छ, ल आजकै दिनमा ल भन्नुहोस् न, केपी ओलीले आजको दिनमा यति ठुलो घटना हुँदाखेरि पनि उहाँ कसरी प्रस्तुत भइराख्नु भएको छ भने उहाँको कुनै केही छैन गल्ती भएको कुरामा जति पनि अब त्यो लेभलको एरोगेन्सी, त्यो लेभलको एउटा रियलाइजेसन नहुने हाम्रो नेपालीहरू शक्ति पायो भने, पद पायो भने कुन हदसम्म उनीहरू जान सक्छन् भन्ने कुराको समात्ने ठाउँ कहाँ हुनसक्छ?
प्रत्यक्ष निर्वाचित कार्यकारीले कुनै पनि बेला मुलुक बेच्दिन सक्छ। तपाईँको सोझो कुरा यो हो नि त होइन?
होइन,
सोझो जनताले बुझ्ने भाषामा भन्नुहोस् त।
मुलुकलाई हामीले जुन कुरा जोगाउने भनेका छौँ यो देशको अस्तित्व, त्यो चाहिँ सङ्कटमा पर्न सक्छ भन्ने मलाई पूर्ण उ छ।
ल अब तपाईँलाई म भन्छु, तपाईँ साई भनेपछि ठकुरी, सूर्यवंशी कि चन्द्रवंशी?
हजुर, सूर्यवंशी।
सूर्यवंशी। शाहीहरू दुई खाले हुन्छ नि त होइन? अब तपाईँ ठकुरी भएर राजा ल्याउने भनेको हो कि तपाईँ बुद्धिजीवी पनि मान्छे हो, होइन देशमा आवश्यकतै भएर राष्ट्र संस्था फर्काउनु भनेको भनेको?
होइन, त्यस्तो त्यसरी होइन। होइन, मेरो ठकुरीसँग त्यसको रिलेसन किन भएर, किन भन्दाखेरि 46 सालको आन्दोलनमा अब त्रिचन्द्र कलेजको स्टुडेन्ट भनिसकेपछि हामी क्याडरै हो त्यतिखेर होइन। अब त्यो आन्दोलनको मेन कोर भागमा बसेर काम गरे हो
त्यति बेला तपाईँ बहुदल ल्याउन लाग्नुभएको।
लाग्यो। अनि त्यसपछि तपाईँको त्यो मात्रै होइन, 62-63मा म नेसनल प्याप्सनको महासचिव थिएँ। अनि हामीले चाहिँ अब रिङ रोडभित्र कर्फ्यू लागेको थियो। 62-63को आन्दोलनमा डेमोन्स्ट्रेट गर्ने भनेर शिक्षा क्षेत्रलाई तपाईँको चाहिँ के त भन्दाखेरि कोअर्डिनेट गरेर ठ्याक्कै पशुपतिको छेउमा रिङ रोडभन्दा बाहिर पारेर,
त्यही त हिजो तपाईँहरूले आन्दोलन गरेर राष्ट्र संस्था फ्याल्नुभयो, आज त्यही राष्ट्र संस्था चाहिँ ल्याउने
होइन त्यसरी राज संस्था फाल्नलाई गरे आन्दोलन होइन नि तपाईँको त्यो, होइन होइन तपाईँको ल आन्दोलनकारी
फ्यालियो नि त तपाईँले गरे आन्दोलन। तपाईँले भन्नुभयो हामीले 62-63मा प्रदर्शन गऱ्यौँ,
होइन, त्यो होइन नि, त्यो होइन नि। त्यतिखेरको पनि त तपाईँले हेर्नुभयो भने राज संस्था भन्ने कुरा त काङ्ग्रेसैभित्र, काङ्ग्रेस पार्टीभित्रै तपाईँ जानुभयो भने तपाईँको चाहिँ राज संस्था फाल्ने भन्ने कुरा त काङ्ग्रेसको एजेन्डै होइन नि, होइन। यदि बीपी कोइरालालाई काङ्ग्रेसको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि संस्थापक नेता मान्ने हो र उनको एजेन्डाबाट यो पार्टी चलेको छ भन्ने हो भने त डेफिनेटली उहाँले त उहाँ त्यत्रो तपाईँको चाहिँ दुःख पाउँदा पनि घाँटी जोडिएको भनेर भन्नुभयो नि।
भनेपछि तपाईँहरू त्यति बेला संसदीय प्रजातन्त्र फर्काउन आन्दोलनमा गर्नु जानुभएको थियो होइन त?
के के अरे
संसदीय प्रजातन्त्र फर्काउन आन्दोलनमा जानुभएको थियो, पछि गोलमोल गरेर राज संस्था उडाइदिए।
हो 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 उडाइदियो। त्यो त कृत्य कुरा हो नि त। आज देश त्यही भएर त भड्खालोमा आयो नि। नेचुरल अर्ग्यानिक कुरा भएको भए यो देशको भूमि अनुसारको सम्झौता र अन्डरस्ट्यान्डिङ जसरी राजाले आफ्नो अन्डरस्ट्यान्डिङ उहाँले पालना गरेर सबैको अगाडि ओपनली जनताको नासो जनतालाई दिएको छु भनेर जुन इमान्दारिता, जुन अनेस्टी, जुन हाइटबाट उहाँले गतिविधि गर्नुभयो, पार्टीले पनि त त्यो गर्नु पर्थ्यो नि। त्यो सम्झौतालाई
मैले यो कुरा किन भनिरहेको छु भने तपाईँ पनि म आन्दोलनमा सहभागी मान्छे हो भनिसकेपछि यो प्रश्न किन आएको छ भने हामीले ल्याएको गणतन्त्र भन्छन् क्या नेताहरू, होइन
त्यो त गणतन्त्र हुँदै होइन त। गणतन्त्र र धर्मनिरपेक्ष भनेको त मुलुकलाई पनि धोका दिया हो नि, मुलुक दुनियाँलाई मुलुकलाई धोका दिया हो नि नेताहरूले।
तपाईँलाई पनि धोका दिए, तपाईँ आन्दोलनमा गएका मान्छेलाई पनि धोका दिए कि?
सिन्डिकेटमा बाहिरको इसारामा अरू लामो जानै पर्दैन नि। तपाईँले त्यो त्यतिखेरका चलायमान यो एडभोकेसी गर्ने, जनमत बनाउने, मिडियादेखि लिएर नागरिक समाजदेखि लिएर तपाईँको त्यो ओपन सोसाइटीको अडिट गरेको अडिट रिपोर्टै हेर्नु कति लगानी बाहिरबाट भएको छ के भएको छ भन्ने कुरा होइन। भनिसकेपछि
भनेपछि राज संस्था फ्याल्ने एजेन्डा बोकेर नेपालीले 62-63मा आन्दोलन गरेका थिएन।
त्यो होइन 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 होइन। र त्यसपछिको के हो भने त्यो मैले अघिदेखि भनिरहेको छु कि अब हामीले आन्दोलन गरेर परिवर्तन गरिसकेपछिको डे वानदेखि नेताहरूले गभर्नेन्समा किन स्खलन भयो, किन मान्छेहरू चाहिँ यसरी अप्ठ्यारो भयो भन्दाखेरि डे वानदेखि पोस्ट कन्फ्लिक्ट म्यानेजमेन्ट अथवा तपाईँको परिवर्तनपछि व्यवस्थापन, किन साउथ अफ्रिका भन्नुहोस् कुनै पनि ठाउँ व्यवस्थापनै ठुलो कुरा हो कि व्यवस्थापकीय हिसाबले जसरी अगाडि बढ्नु पर्थ्यो। आज नेल्सन मण्डेला ग्लोबल हिरो किन बन्नुभयो त भन्दा त्यही गोरेले 28 वर्ष तपाईँको चाहिँ थुन्या होइन नि, त्यही गोरेलाई सेकेन्ड म्यान इन कमान्ड बनाउनु भयो। आज अफ्रिका चाहिँ एउटा युरोपियन मापदण्डमा जानुको पछाडिको कारण तपाईँले हेर्नुभयो भने टर्निङ पोइन्ट त त्यसरी हुन्छ नि त। तपाईँले आन्दोलन गर्नु, परिवर्तन ल्याउनु ठुलो कुरो रहेनछ नि त। आज चाहे जेनजी हो, चाहे 46 हो, चाहे 62 63, त्यसको व्यवस्थापनमा नै हामी नेपालीहरू चुकेका छौँ। अझ यस्तो बेला के भन्दैछौँ हामी, प्रत्यक्ष कार्यकारिणी यी उदण्डहरू तपाईँको चाहिँ के अरे मैले बनेकै कानुन हो भन्नेहरू होइन, ह्युमन एररै हुँदैन मबाट भन्नेहरू राजनेता भएर बसेका छन्। भोलि उनीहरू कथम कदाचित होइन, अब केही अब मेयरको नाम लिन त म चाहन्न, अपोइन्टमेन्टै पाउन गाह्रो छ, भेट्नै गाह्रो छ होइन। अब कार्यकारिणीमा यत्रो चाहिँ मुद्दाहरू छ, कार्यकारी प्रमुख भएर गरेको वडा अध्यक्षदेखि लिएर के अरे पालिकाका प्रमुखहरूको, यो नेपालीहरूको कल्चर हो नि त। किन भन्दा हामीले कहिले पनि पोस्ट म्यानेजमेन्ट सेड्युल, पोस्ट म्यानेजमेन्टमा एक्सर्साइजै गरेका छैनौँ। आज पनि ल राप्रपाले आन्दोलन गर्ने अथवा अरूले, म अरूलाई भन्दिनँ ल हाम्रै पार्टीको आन्दोलन गर्ने, आन्दोलनपछि हामीले भनेको जस्तो परिवर्तनपछि के त डे 1 के, डे 2 के, डे 3 के? सुशीला कोइराला कार्कीसँग थियो त त्यो प्लान, जेन्जीसँग थियो त, प्रचण्डसँग थियो त? विगत पल्टाएर हेरौँ न। काङ्ग्रेसको चाहिँ हामीले के कृष्णप्रसाद सन्त नेता त्यतिखेरको गिरिजाप्रसाद कोइरालाले जुन लाग्नुभयो, नो सुन आन्दोलन सक्यो 48 सालको चुनावमा। अब काङ्ग्रेसभित्रको चाहिँ त्यतिखेरको त्यो तपाईँको विवाद, आफ्नै भित्रको मेन नेतालाई हराउन लागेको हामीले त आँखाले देखाएको छौँ नि। भनिसकेपछि हाम्रो समस्या भनेको के हो भन्दाखेरि हामीले कहिले पनि पोस्ट म्यानेजमेन्टमा ध्यानै दिएका छैनौँ र जसका कारणले जति ठुलो परिवर्तन इन्द्रको बाबु चन्द्रले पनि यो गर्न सक्दैन। त्यसको लागि चाहिँ के हो त भन्दा सम्हाल्ने मान्छे चाहिन्छ। सम्हाल्ने मान्छे भनेको साझा संस्थाको रूपमा राप्रपाको राजा आएर राजा हुने होइन।
यो त कङ्ग्रेसको राजाले ठिकै भनेका हुन् नि। उहाँलाई त त्यो दिन चाहिँ के अरे प्रधान सेनापतिले जब भ्याकुम थियो होइन, हामीले सुनेको त प्रधानमन्त्री राष्ट्रपति सबै ज्यान बचाउने र तपाईँको राजीनामा दिएर बसेको बेलामा राष्ट्रपति पनि प्रधान सेनापति सबै कुरा प्रधान सेनापति हुनुहुन्थ्यो नि त। उहाँले पहल गर्दाखेरि त रातभरि त त्यो न्युज आएकै हो नि होइन। तर राजाले भनेको कुरा त हामीले सुनेका छौँ नि, उहाँले क्लियरली भन्नुभयो त सबैको सहमति हुनु पर्यो नि। आज उनीहरू स्खलित छन् भन्दैमा शक्ति नै होइन भन्न त मिल्दैन नि। आखिरी अल्टिमेटली त पोलिटिकल पार्टी नै गर्ने हो नि त व्यवस्थापन, र सबैको सहमति सबैको साझा संस्थाको रूपमा जुन इमान्दारिता राजाले देखाएको छन्
राजाले के छ भने मलाई सेनाले यहाँ राखेर म बस्दिनँ, तत्कालीन एमाले काङ्ग्रेस माओवादीहरूले आएर
सबै शक्तिले गर्नु पर्यो। त्यो त हो।
यहाँ मलाई बस्छ भन्नुपर्छ अनि मात्रै बस्छु भन्नुभयो होइन।
उहाँले त्यो अनेस्टी चाहिँ टाइम एन्ड अगेन उहाँले प्रुभ गर्दै जाने, राजाले राजपरिवारले चाहिँ त्यो इमान्दारिता त्यो राजनीतिको त्यो देशको लागि त्याग गर्दै जाने, पार्टीहरूले त्यसलाई इग्नोर गरेर त केही होइन।
तपाईँले अघि के भन्नुभयो भने यो चाहिँ बफर जोन भन्नुभयो, यो नेपाल चाहिँ चीन र भारतको मध्यवर्ती क्षेत्र जस्तो होइन, आरक्षणमा हुन्छ नि होइन, निकुञ्जहरूमा भए जस्तो। भनेपछि अमेरिकाले पनि फेरि परबाट हेरिरहेको, सेटेलाइट मार्फत हेरिरहेको छ क्या यहाँ त।
हेर उसले त अब
अहिले त फेरि दुई ढुङ्गाको तरुल मात्रै होइन, अहिले त तिन ढुङ्गाको तरुल बिचको त्यहाँ होइन।
इन्डो पेसिफिक स्ट्राटेजी उनीहरूको त अब लिखित कुरा छ नि।
भनेपछि यहाँको हाम्रो भूसामरिक राजनीतिक जुन अवस्था छ त्यसलाई म्यानेज गर्न पनि एउटा स्थायी शक्तिका रूपमा राष्ट्र संस्था ल्याउँ भन्ने तपाईँको कुरा।
चाहे जसले कम्प्रोमाइज गर्दैन, जसले किन भन्दाखेरि तपाईँको चाहे त्यो हाउसबाट बिल पास गर्ने कुरा होस्, चाहे चाहिँ पार्टीले चलायमान गर्ने कुरा होस्, रामचन्द्र पौडेल अथवा विद्यादेवी भण्डारी, रामशरण महत, उहाँहरूको त्यो पार्टी मात्रै होइन, एउटा के भन्दाखेरि तपाईँको चाहिँ झुन्डले पनि परिचालन गरेको धेरै विगतमा त्यो बिलको कुरामा धेरै कुरा छन्।
रामवरण यादव भनेपछि मुलुकको सार्वभौम सत्ता जोगाउन राष्ट्र संस्था अनिवार्य। अब तपाईँलाई हिन्दू किन चाहिएको?
अनिवार्य। अब यो त यो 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 भनेको त कस्तो भने हामी पूर्वीय दर्शनको जननी भएको देश सनातनी, यो कस्तो भने वसुधैव कुटुम्बकम भन्छन्।
हिन्दू अधिराज्य चाहिँ
यो त वर्ल्डलाई नै एउटा चाहिँ ग्लोबल हामी चाहिँ के अरे गभर्न गर्न सक्ने फिलोसफी बोकेको देश र हाम्रो परिचय हाम्रो आइडेन्टिटी चाहिँदैन। आज तपाईँको घोषित 95 क्रिस्चियन राष्ट्र, 112-13 भनौँ न क्रिस्चियन, मुस्लिम 56वटा राष्ट्र होइन, बौद्ध तपाईँको बुद्ध
28 32 कति छ?
अनि तपाईँको चाहिँ अनि एकमात्र हिन्दू जहाँ चाहिँ तपाईँको चाहिँ ओमकार परिवारको कुरा गर्नुहुन्छ भने 94%, हिन्दूको कुरा गर्नुहुन्छ भने 84% भएको मुलुकमा एउटा किन भन्दा धर्मको पनि धर्म छ नि त, त्यो हिसाबले एउटा संसारलाई एउटा आइडेन्टिटी दिनको लागि फेरि त्यसमा इको हुनु, अब यो हुनु होइन, फेरि यो हुने भने त हिजोकै अभ्यासमा हेर्नुहोस् न, हिजोकै अभ्यासमा क्रिस्चियनहरूले आफ्नो स्वतन्त्रपूर्वक काम कारबाही आफ्नो धर्म मान्ने गर्ने कुरा त्यो स्वतन्त्रता थिएन।
क्रिस्चियन हुन हुने, मुस्लिम हुन हुने, बुद्ध हुन हुने भने हिन्दू चाहिँ किन नहुने भन्ने तर्क हो तपाईँको।
मुस्लिमहरू त तपाईँको चाहिँ के भन्दाखेरि काठमाडौँको मुटुमै मस्जिद राखेर हिन्दू र मुस्लिमको बिचमा यो जतिको सौहार्दता संसारमा छ,
विशेष सुविधा लिएर मक्का मदिना जान्थे त्यति बेला।
कति त्यो राज्यले नै स्टेटले नै उ गर्थ्यो नि। अब त्यस्तो तपाईँको चाहिँ मिलोमतो अथवा त्यो खालको भाइचारा भएको देश, धार्मिक स्वतन्त्रता त हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनुपर्छ होइन। तर के हो त भन्दाखेरि जुन किसिमको लगानी गरेर 500-600 चर्चबाट 15-16 हजार चर्च बनाउनु पर्ने यो देशको आवश्यकता हो। आज 1500-1600 मन्दिरले चाहिँ टेक्ने यो मुलुकलाई, जबकि 84% हिन्दू राष्ट्र हिन्दूहरू छन्। अनि तपाईँको यो रातारात धर्मान्तरण गर्ने भनेको त ग्लोबली जुन ट्रेन्ड पश्चिमाहरूको छ त्यो कुराको शिकार हामी हुनुहुन्न भन्ने कुरा हो। र त्यो कुरालाई कसले राख्न सक्छ त भन्दा नेताहरू त चिप्लेको देखियो नि त, संविधान ल्याउँदाखेरि चिप्ले नि होइन, तपाईँको त्यो बाहिरबाट आएको लगानीलाई भित्राइयो नि त, नागरिक समाजका ले डलर थापेको होइन, तपाईँको चाहिँ एम्बेसीमा गएर चाहिँ तपाईँको होइन त्यो उसमा पेरोलमा बसेको कुराहरू त आएकै कुरा हो त, रियालिटी भएको कुरा हो। मैले अहिले खर्चको एउटा वेबसाइटको कुरै भने तपाईँलाई भनिसकेपछि मेरो भनाइ के हो भने जसले यो देशमा होइन तपाईँको के त भन्दाखेरि गार्जेनसिप इन अ सेन्स जसप्रति हामी we can rely on र उहाँहरूको एउटा लिगासी हुनु पर्यो, एउटा लेजिटिमेट एउटा ऊ हुनु पर्यो होइन।
भनेपछि
त्यो चाहिँ एउटा सन्तानको रूपमा पृथ्वीनारायण शाहको सन्तान र यो मुलुकमा यत्रो हुँदा उहाँले चाहिँ सारा कुरा जनताको नासो दिन्छु भनेर देशमै बस्छु देशमै गर्छु भनेर यसरी इमान्दारिता देखाएको, यति हाइटमा बसेको र संसारले मान्ने संस्था एउटा हिन्दू सम्राट अथवा भनौँ न यो हिन्दूको एउटा मक्का मदिना भने जस्तै नेपाल होइन बन्न सक्ने यत्रो इकोनोमिक धार्मिक सबै दृष्टिकोणले गर्व गर्न सक्ने चिजलाई तपाईँको खुम्चाइदिएर ठ्याक्कै पश्चिमाले बनाएको नारा चाहिँ लगाइदिएर नेताहरू चिप्लेको कुरालाई अनि प्रत्यक्ष कार्यकारिणी बनाउने भनेर गर्ने भन्ने यो चाहिँ चुनाव कस्तो हुन्छ तपाईँलाई थाहा छँदैछ। फेरि अहिलेको ट्रेन्ड चुनावमा कस्ता कस्ता मान्छेहरूले गर्छन् र चुनावको पद्धति हामीले कहाँ पुऱ्याएका छौँ भन्ने कुरा त्यो
भनेपछि तपाईँले मुलुकको स्वाधीन जोगाउनका लागि हिन्दू र राज संस्था एक अर्काको परिपूरक बनाएर ल्याउनुपर्छ, मुलुकमा परिपूरक बनाएर ल्याउनुपर्छ भन्ने तपाईँको कुरा रह्यो होइन?
परिपूरक हो, त्यो अलग गर्ने कुरै होइन। हिन्दू अधिराज्य, त्यो भएर मैले अधिराज्य भनिरहेको छु।
हिन्दू अधिराज्य परिपूरक।
हजुर,
अनि सङ्घीयता चाहिँ किन तपाईँहरूलाई अब?
होइन, सङ्घीयता होइन। अब यस्तो छ, हामीले कसरी पनि हेर्नु पर्यो भने हाम्रो सबभन्दा हामीले चुकेको भनेको गभर्नेन्समा हो। हामीले we were unable to establish a good governance. त्यसको लागि के हो त भन्दा त्यो गभर्नेन्सको चाबी भनेको स्वायत्तता नै हो, अटोनोमी नै हो। अटोनोमी पनि कस्तो भने अब हिजो राजाले विकेन्द्रीकरण भनेर एउटा ल्याए, त्यतिखेरको ग्लोबल ट्रेन्ड पनि हेर्नुपर्छ र अहिले चाहिँ त्यो विकेन्द्रीकरण भन्दा पनि डिभोल्युसन भन्छौँ होइन, आफ्नो कुरा आफै निर्णय गर्ने र इन्क्लुजन, यस्ता राम्रा पक्षहरू हुन् नि त। तर त्यो नाममा जुन सङ्घीयता भन्ने नाममा प्रादेशिक संरचना हामीले बिचमा राखेर जुन गरेका छौँ, जुन 10-12% चाहिँ लगानी भएको छ मुलुकको बजेटको होइन। अब त्यसले तपाईँको के गर्यो त भन्दाखेरि एउटा त तपाईँको एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी भन्छ नि, राम्राभरि मैले गरेको नराम्रोभरि उसले गरेको भन्ने। अर्को नेपाल त एउटा म्यानेजेबल देश हो नि त, भनेपछि यसको स्थानीय कुरालाई तपाईँको चाहिँ स्वायत्तता दिने भन्ने कुरामा कुनै दुविधा रहेन। त्यो डिसेन्ट्रलाइजेसन नभनिकन डिभोल्युसन प्रक्रियामै जाने भनेको विकेन्द्रीकरण नभनिकन निक्षेपीकरणमै जाने। तर के हो त भन्दा बिचको प्रादेशिक संरचना तपाईँको खारेज एकमात्र तपाईँको उपाय हो र यो चाहिँ भर्ती केन्द्र बनाएर राजनीतिलाई तपाईँको चाहिँ त्यो उसमा ढुकुटी, राष्ट्रिय ढुकुटीमा दाँत गाड्ने जुन छ त्यसलाई अन्त नै गर्नुपर्छ। किन भन्दा यो देश अहिले पनि परनिर्भर छ। किन भन्दा हाम्रो तपाईँको जति पनि के त्यो कागती छ नि, तपाईँ हामी कागती खान्छौँ नि, म तपाईँ एउटा मात्र उदाहरण दिन्छु।
भनेपछि सङ्घीयता खारेज, बिचको प्रदेश सङ्घीयता खारेज होइन त।
अन्त कागती छ नि, कागती हामी खान्छौँ बिहान उठेर 80-90% बाहिरबाट आउँदो रहेछ, कागती उत्पादन गर्न सक्दैनौँ। तपाईँ अरू कुरा त छोडिदिनुहोस् न, यहाँ बजारमा जति
जो जङ्गलको खाडीमा त्यत्तिकै फ्यालिदियो भने उम्रिन्छ।
उम्रिन्छ कागती।
अब मलाई भन्नु, तपाईँले भन्नुभयो सङ्घीयता, बिचको सङ्घीयता खारेज गर्ने,
बिचको प्रादेशिक संरचना खारेज गर्ने
हिन्दू ल्याउने,
हो,
राज संस्था फर्काउने र राप्रपा तपाईँको पार्टीले बोकिराखेको प्रत्यक्ष निर्वाचित कार्यकारीको अवस्था खारेज।
त्यो हाम्रो पार्टीमा छलफल हुनुपर्छ। छलफल व्यापक भएको छैन। मैले त कार्य सम्पादन समितिमा मेरो ओपिनियन टाइम एन्ड अगेन राखेको छु, त्यो गलतै हो मेरो व्यक्तिगत भाइ
गलत होइन? राप्रपा गलत एजेन्डा बोकेर हिँडिरहेछ होइन?
होइन, त्यसमा हाम्रो छलफल पुगेको छैन।
राप्रपा अहिलेसम्म त बोकिरहेछ नि त, तपाईँको पार्टीले बोकिरहेछ नि त
त्यही त अब महाधिवेशन छ नि त, अब महाधिवेशनमा त यो छलफल हुनु पऱ्यो नि, केन्द्रीय समितिमा हो
होइन? तपाईँ त्यो खारेजको पक्षधर हो नि होइन? प्रत्यक्ष निर्वाचित कार्यकारी।
हो त्यो हुनु हुँदैन हाम्रो त
भनेपछि तपाईँको निष्कर्ष के हो भने राज संस्था फर्काइएन भने यो मुलुक कालान्तरमा रहँदैन।
हो रहँदैन। र संसदीय व्यवस्था नै हो र वेस्ट मिनिस्ट्रल नै हो र त्यसले के भन्दा बेलायतको जस्तो हेर्नुहोस् न, संसारमा हेर्नु न, संसारमा हेर्नुहोस् न, यो त सक्सेस स्टोरी पनि हेर्नु पऱ्यो नि।
बेलायतको जस्तो राजासहितको प्रजातन्त्र
राज संस्था भएको उन्नत ढङ्गको लोकतन्त्र गरेर संसारको अहिले 10वटा टप 10 कन्ट्री ल्याउनु भयो भने 5-6वटा त राज संस्था भएका देश छन्।
होइन, गणतन्त्र भएका विकास पनि छन्, बर्बाद पनि छन्, राज संस्था भएका विकास पनि छन्, बर्बाद पनि छन् होइन?
अनि छन् बर्बाद
त्यो चाहिँ व्यवस्था चाहिँ होइन।
बर्बाद बर्बाद भनेर त्यसरी त अब कसलाई भन्नुभयो यहाँले होइन?
हामी तपाईँका भाषामा हाम्रो नेपालै बर्बाद भयो भन्नुभएको छ नि त होइन?
होइन, अब त्यो त्यही भएर त यसलाई रिभाइज गरौँ भन्दैछौँ नि।
होइन? भनेपछि तपाईँहरू उल्टो बाटो हिँड्नु भएन।
उल्टो उल्टो बाटो हिँड्नु भएन भन्ने कुरा हो।
तपाईँहरूको अन्तिम चाहिँ निष्कर्ष भनेको चाहिँ, अनि अब तपाईँहरूले यो कुरा भनिरहे पनि काङ्ग्रेस एमाले माओवादी चाहिँ अहिले तयार भइसकेका छैन क्या राजा फर्काउन।
अब योभन्दा भित्तामा कति पुग्ने हो त काङ्ग्रेस एमालेमा? लाज लाग्दैन उहाँहरूलाई होइन? उहाँहरूलाई जुन किसिमको भागाभागको अवस्था भयो, जसरी आन्दोलन मुखरित भयो, यो चाहिँ विदेशीले गरे, विदेशी त उहाँहरू परिचालित हो। जुन दिन टाउको गिदी नै खस्यो, बाहिरबाट त सडकमा हिँडेका मान्छेलाई गोली लाग्यो, भोलिपल्ट त प्रत्येक घरबाट मान्छे निस्किएका छन्। म रिपिटेडली मैले भनिरहेको छु, 6743वटाका घर खाली छन्, सब बाहिर सडकमा निस्किएका छन् मान्छे। हो, त्यसमा घुसपैठ भयो, नहुने कामहरू गरियो, त्यो मुभको चाहिँ के हुँदैन भन्छ नि, त्यसलाई लिडरसिप लिन सकिएन
तपाईँको कुरा छ नि, हिजो राजा भागेर हिँड्नु परेको थिएन, दलका नेता भागेर ज्यान जगाउनु पर्यो भन्नुभएको होइन त।
होइन। अब अहिले पनि त के हो त उहाँहरूको पोलिटिकल सल्युसन छ त?
भनेपछि उहाँहरू आउने भनेको उहाँहरूले राज संस्था
उहाँहरूको पोलिटिकल सल्युसन छ? उहाँहरूले त सिम्पली के चाहनु भएको छ भने 84मा चुनाव थियो, 82मा आयो, प्रमुख पार्टी बन्ने के बन्ने, उहाँहरूको त्यो सिन्डिकेट कायम गर्ने, अहिलेको जुन चाहिँ ध्रुवीकरण छ त्यो शक्तिमा कसरी जाने अनि देशलाई निकास दिने भन्ने कुरा कोही त
तर तपाईँको सुझाव चाहिँ के छ भने काङ्ग्रेस एमाले माओवादी पनि राष्ट्र संस्थालाई सामूहिक रूपमा फर्काउने निर्णय गर्नुहोस् भन्ने तपाईँको प्रस्ताव हो।
होइन। त्यो त साझा संस्थाको रूपमा गर्नै पर्छ उहाँहरूले। किन भन्दाखेरि उहाँहरूकै जीवनकालमा जुन हामीले भनिरहेका छौँ, जीवनकालमै उहाँहरूलाई भागाभाग हुनु पर्यो, जीवनकालमै देश अर्को भड्कालोमा नजाओस् भन्नको लागि उहाँहरूले त्यो एजेन्डा अगाडि बढाउनुपर्छ। यो घमण्ड, यो फुर्ती
अब यसका लागि के त अब समाधान त अब संविधान संशोधन कि तपाईँहरूले 47 सालको संविधान पुनर्बहाली,
समाधान एउटा कुरा त उहाँहरूले जुन नेतृत्व गर्नुभएको छ, जसरी उहाँहरू अगाडि बढ्नु भएको छ, दम्ब देखाइराख्नु भएको छ अहिले यत्रो खुइलिँदा पनि त्यो दम्बबाट माथि उठ्नु पर्यो देश।
अब यो संविधान संशोधन कि 46 47 सालको संविधान पुनर्निर्माण,
होइन, अब त्यसलाई कसरी 46 सालकोलाई टेकेर, किन संवैधानिक राष्ट्र संस्था एउटा पार्लियामेन्ट्री ऊ हिसाबले त फ्रेम त त्यो हो नि त, त्यो फ्रेम त्यसलाई टेकेर अहिलेको इन्क्लुजन र स्वायत्तताको जुन स्थानीय छ नि त्यसलाई बलियो बनाउने कुरा चाहिँ जोड्दाखेरि लगभग नेपालको सल्युसन त्यसमा छ जस्तो लाग्छ।
अथवा त्यसलाई र अहिलेको संविधानलाई यहाँको स्थानीय तहलाई बलियो बनाउने पाटो इन्क्लुजन र 46 सालको 47 सालको संविधानको प्रस्तावनालाई जोड दियो भने यो मुलुकको निकास यही हो।
स्थानीय र इन्क्लुजनको त्यो चाहिँ फ्रेम चाहिँ त्यो 46 सालको 47 सालको निका सही हो।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
हस्, thank you.
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। हवस्, नमस्कार।